अनि यो अन्तिम हो है हाम्रो यो क्रममा चाहिँ। अनि यो चाहिँ अब उच्चारण गर्न पनि गाह्रो, अर्कियोप्टेरिक्स। मैले यो सिकेर आएको होइन, तर अर्कियोप्टेरिक्स र चराको क्रम विकासवाद। अनि यो चाहिँ के को बारेमा अब कुरा हुन्छ भने नि, कतिले भन्छ यो डाइनोसोर छ नि, डाइनोसोर, सानो डाइनोसोरबाट चाहिँ खास चराहरू चाहिँ विकास भएर बनेको भन्छ, डाइनोसोरबाट चरा। अनि डाइनोसोरबाट चरा भन्ने क्रममा चाहिँ यो बिचमा रहेको प्राणी चाहिँ अर्कियोप्टेरिक्स भन्ने प्राणी भनेर क्रम विकासवादीहरूले दाबी गर्छन्, तर होइन भन्ने हामी यो सिक्नेछौँ। त्यसैले सानो डाइनोसोरबाट चाहिँ चरा चाहिँ विकास हुँदै हुँदै बनेको रे है। अनि त्यसैले यहाँ विभिन्न पत्रिकाहरूले चाहिँ दाबी गरेको छ कसरी चराहरू बन्यो भन्दा चाहिँ डाइनोसोरबाट। अनि मानौ ठुलो डाइनोसोर चाहिँ सानो हुँदै हुँदै गएछ, अथवा जे भए पनि सानो डाइनोसोर चाहिँ अब चराको रूपमा बदल्दै गयो। त्यसैले 100 वर्षभन्दा बेसी यो अर्कियोप्टेरिक्स भन्ने यो प्राणी चाहिँ यो डाइनोसोरबाट चरा हुने क्रमको बिचको प्राणी भनेर धेरै दाबी गरिन्थ्यो अर्कियोप्टेरिक्स। अनि कति यो जीवशेषहरूमा यो बाँकी रहेको यो छापहरूमा, ढुङ्गामा अनि आदि इत्यादि त्यस्ता जीवशेषहरूमा चाहिँ यो अहिले चाहिँ नभेट्ने यो चराको केही डिटेलमा चाहिँ हामी भेटाउँछौँ जीवशेषहरूमा। अनि त्यो हेर्दाखेरि के थाहा गर्छौँ भने यो चरा हो होइन, अनि डाइनोसोर जस्तो खासै देखिँदैन, दाँत त छ, अनि पुच्छर चाहिँ यो हड्डी भएको नि त्यस्तो पुच्छर छ होइन, अब डाइनोसोर जस्तै पनि हो एक प्रकारले। अनि पखेटाहरू चाहिँ कस्तो तरिकाले चलाउँछ। अनि त्यसैले यहाँ क्रम विकासवादीहरूले चाहिँ यो रेप्टिलियन त्यस्तो पक्षहरू छ भनेर भन्दै डाइनोसोरबाट यो आएको प्राणी हो भन्छ। रेप्टाइल या सरीसृप होइन, सरीसृप त्यस्ता पक्षहरू देखिन्छ अरे डाइनोसोरको जस्तो, बित्ती जस्तो होइन। सबभन्दा यो प्राणीको राम्रो जीवशेष यस्तो छाप मारिएको नि कहाँ भेट्छ भने जर्मनीको राजधानी बर्लिन भन्ने यहाँ हम्बोल्ट सङ्ग्रहालयमा चाहिँ यहाँ भेटाइन्छ। यहाँ यसरी हेर्दाखेरि अलि थाहा गर्न गाह्रो छ, टाउको यहाँ भयो, पखेटाहरू, पुच्छर यहाँ भयो, अनि खास यो चित्रमा चाहिँ अझ प्रष्ट छ, खास यसरी भाङ्गेको हो यो गर्दन चाहिँ। अनि त्यसैले अब यसरी यहाँ मारिएको चाहिँ जलप्रलयको समयमा मारिएकोले भाङ्गेको भन्ने पनि बुझिन्छ होइन। मर्दाखेरि यहीँ पोजिसनमा चाहिँ मरेको भेटियो। अनि थोमस हक्सली, यो व्यक्तिको बारेमा हामीले थाहा गर्नुपर्छ। चार्ल्स डार्विनको बुलडग भनिन्थ्यो, चार्ल्स डार्विनको लागि को वक्ता जस्तो। बुलडग चाहिँ यो कुकुर हो, कहिले देख्नु भएको छ तपाईँहरूले? सानो छ तर अनुहार डरलाग्दो छ होइन। अनि खास स्वभाव चाहिँ नडराउने, अलि साहस गर्ने खालको कुकुर हो, कुकुरको यो प्रजाति हो होइन, बुलडग भन्छ। त्यसैले यो व्यक्ति चाहिँ अलि चार्ल्स डार्विन चाहिँ अलि लाज मान्ने खालको थियो, तर थोमस हक्सली चाहिँ बोल्ने खालको, साहस गर्ने खालका थिए। अनि उनले चाहिँ यो आविष्कार गरेको यो धारणा छ नि डाइनोसोरबाट चरा, यो थोमस हक्सली चाहिँ यहाँ यो बनायो। अनि हक्सलीले भनेछन् सानो डाइनोसोरहरू अनि यो लामो पछाडिको यो अङ्गहरू भएको, खुट्टाहरू भएको यो डाइनोसोरहरू चाहिँ प्राचीन कालका यो उड्न नसक्ने चराहरू थिए, डाइनोसरहरू उड्न नसक्ने चराहरू त्यहाँबाट आएको भन्नलाई। अनि त्यसपछि चाहिँ यो अर्कियोप्टेरिक्स भन्ने हामीले हेरिरहेको यो प्राणी चाहिँ यो नजिकको यो भयो, आफन्त जस्तो भयो आजको यो गाउने चराहरू, होइन, चराहरूको नजिक आफन्त चाहिँ यो अर्कियोप्टेरिक्स हो है। डाइनोसर, अर्कियोप्टेरिक्स, चराहरू भनेको। अनि यसको बारेमा हामीले केही कुराहरू हेर्नेछौँ यो चराको क्रम विकासवादको बारेमा। नम्बर 1, अर्कियोप्टेरिक्स पत्ता लागेदेखि एउटा ठुलो विवादको विषय बनिरहेको छ। अर्कियोप्टेरिक्स पत्ता लागेदेखि ठुलो विवादको विषय बनिरहेको छ भन्नाले केही निष्कर्षमा खास पुगेका हुँदैनन् साइन्टिस्टहरू है। अनि एकजनाले चाहिँ यसरी भनेछन्, हुन त उहाँ चाहिँ विश्वासी हुनुहुन्छ होला साइन्टिस्ट, सायद यो अर्कियोप्टेरिक्सको हड्डी यो के अरे यो जिप्सेस छ नि, हुनसक्छ सबैभन्दा यो एकदम तितो वाद विवादको विषय बनेको भनेर अर्कियोप्टेरिक्स के हो भन्ने विषयमा, त्यसैले यो प्रश्न छैन भन्न खोजेको। अनि दुईटा धारणाहरू छन्, यो चाहिँ कसरी चाहिँ उड्न थाले भन्दा चाहिँ होइन, एउटाले चाहिँ भन्छ अर्कियोप्टेरिक्स चाहिँ यसरी रुखमा नि यसरी हाम फालेर उड्न खोज्दा खोज्दै खोज्दा खोज्दै चाहिँ चरा बन्यो भनेर, होइन। अर्को चाहिँ तलबाट दौड्दै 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 चाहिँ उडेको भनेर त्यहाँ दुईवटा धारणा छ, रुखबाट झरेर या जमिनबाट माथि उडेर। अब तर यहाँ प्रश्न छैन साइन्टिस्टहरूलाई पनि अर्कियोप्टेरिक्सको बारेमा। नम्बर 2, अर्कियोप्टेरिक्स हराइगएको एउटा चरा मात्रै हो, अब चरै हो। यो पनि तपाईहरूले थाहा गरिराख्नुपर्छ है, अङ्ग्रेजीमा पनि थाहा गर्नुहोस्। मिसिङ लिङ्क सम्झाउनु भयो, मिसिङ लिङ्क भनेको के हो? यो महत्त्वपूर्ण शब्द हो। क्रम विकासवाद उनीहरूको यो सिद्धान्तमा, धारणामा मिसिङ लिङ्क भनेको के हो, कसले भन्न सक्नुहुन्छ?
सम्बन्धलाई
हजुर भन्नुहोस्।
सम्बन्धलाई मिसाउने।
सम्बन्ध के भन्नुभयो?
मिसाउने।
सम्बन्धको विषयमा
लाई चाहिँ मिसाउने कुरा गरेको।
लाई चाहिँ मिसाउने।
सम्बन्धलाई।
हजुर, मैले ठ्याक्कै बुझिनँ। अरू हजुर ठिक छ, सरी है, बुझ्न सकिनँ। अरू के छ? मिसिङ लिङ्क भनेको के हो? मिसिङ भनेको चाहिँ हराएको नि अथवा छुटेको, लिङ्क भनेको चाहिँ यसरी जोड्ने कुरा बन्छ होइन, त्यसरी के चाहिँ छुट्यो भनेको?
सम्बन्ध।
हजुर, अनि के हो भने जस्तो कि नि त्यो डाइनोसरबाट चरा बन्यो रे, त्यो बिचमा चाहिँ खास भेटेकै छैन। अब डाइनोसरबाट चरा अब एक्कासी बनेको होइन नि, सानो सानो भन्छ उनीहरूले, थोरै एकदम आँखाले होइन थाहा गर्न नसक्ने गरी भन्नाले हामी बाँचेको भने नि एकदम बिस्तारै करोडौँ अरबौँ वर्ष लागेर चाहिँ चेन्ज भएको भए डाइनोसरदेखि चराको बिचमा चाहिँ यहाँ थुप्रो मिसिङ लिङ्कहरू चाहिँ भेट्नुपर्ने हो, यो छुटेको लिङ्कहरू जोड्ने प्राणीहरू। त्यसैले बिचका प्राणीहरूको कुरा गरेको है। अनि त्यसैले यो अर्कियोप्टेरिक्स चाहिँ मिसिङ लिङ्क भेटाएको हो, बिचको प्राणी जे थिएन भेट्यो भनेर उनीहरूले दाबी गरेको 100 वर्षभन्दा बेसी। तर यो केवल चराै हो है, चरा भनेर हामी बुझ्न सक्छौँ। अनि धेरैलाई लागेको छ फिल, सम्झाउनु भयो फिल आज अङ्ग्रेजी क्लासबाट, अर्कियोप्टेरिक्स चाहिँ खास गरी एउटा चरा हो होइन, अनि कुनै प्वाखहरू भएको यो रेप्टाइल अथवा डाइनोसर भन्दा चरै हो। यहाँ पेलियन्टोलोजिस्ट चाहिँ यो जीवशेषहरू अध्ययन गर्नेहरूलाई जनाउँछ साइन्टिस्टहरू। त्यसैले पेलियन्टोलोजिस्टहरू चाहिँ अर्किएप्ट्रिक्स यो जुन प्राणी छ नि, यो चाहिँ जमिनमा बाँच्ने प्वाखहरू भएको डाइनोसोर बनाउन खोज्छ यी साइन्टिस्टहरूले, तर यो होइन, यो चाहिँ चरे हो, होइन? चरा जस्तो बस्ने चरे हो। अनि जति यो पेलियो बरबराइले पनि यो बदल्नेवाला छैन, होइन? जति बरबराउने कुरा गरे पनि यो त चरे हो भनेर भनेको। अनि अर्किएप्ट्रिक्स यो प्राणीसँग चाहिँ यस्तो लाम्चो पखेटाहरू थिए अनि उड्ने त्यस्तो प्वाखहरू चाहिँ उनीहरूकोमा भेट्छ। अघि हामीले हेऱ्यौँ नि, यो बार्ब र बार्ब्युल अनि अङ्कुशहरूले यसरी एकअर्कासँग अड्किएको, अनि यो चाहिँ उड्न सक्नलाई चाहिँ यस्तो सिस्टम रहेको हो। अनि यहाँ याद गर्नुहुन्छ यो प्वाखहरूमा नि आकार चाहिँ बराबर छ कि फरक छ? फरक छ है, यहाँ अलिक छोटो छ। उड्नलाई चाहिँ यस्तो हुनुपर्छ अरे, प्वाखहरू बराबर हुँदैन, होइन? अनि उड्न नसक्ने चराहरूसँग चाहिँ बराबर भएको त्यस्तो प्वाखहरू छ, तर अर्किएप्ट्रिक्सको चाहिँ बराबर छैन, उड्नलाई हो। अनि अघि खिलको कुरा गरेका थियौँ नि, यो पखेटाहरूको हड्डी जोडिएको बिचको भाग, अनि अर्किएप्ट्रिक्ससँग त्यो छ, होइन? अस्ट्रिचको त थिएन नि। अनि यहाँ चाहिँ यो मसलाहरू चाहिँ जोडिएको हुन्छ, अनि जब यो पखेटाहरू तल यसरी चलाउँछ त्यसको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण अथवा यो बिना सक्दैन, खिल हुनुपर्छ बिचको भाग। अनि अर्किएप्ट्रिक्ससँग चाहिँ खोक्रो हड्डी छ, उड्ने चराहरूको चाहिँ खोक्रो छ भनेर हामीले याद गऱ्यौँ नि, भरिएको हुँदैन, भरेको हुँदैन। अनि यो चराको यो ब्रेन र भित्री कान चाहिँ सिटी स्क्यान गरिएको थियो 2004 सालमा। अनि के थाहा पायो भने यो त आधुनिक चरै जस्तै हो, एउटै भयो। अनि त्यसपछि यो तेस्रो हामी हेरौँ, यो अर्किएप्ट्रिक्समा रहेको सरीसृपैया भन्ने के भन्ने सरीसृपका त्यस्तो पक्षहरू चाहिँ कस्तो हो, रेप्टाइल जस्ता पक्षहरू। तर यदि यो अर्किएप्ट्रिक्ससँग डाइनोसोर जस्तो के न के त्यो यहाँ सरीसृपका पक्षहरू रहे तापनि त्यो डाइनोसोरबाट बनेको भनेर भन्नु पर्दैन, बुझ्नुभयो? केही न केही पक्ष रहे पनि। जस्तो कि नि एउटा उदाहरण चाहिँ यो अहिले चाहिँ बाँचिरहेको, यो मलाई खास थाहा भएन, यो प्राणी यस्तो अब हामीले त्यति देखेका छैनौँ होइन, तर प्लेटिपस भन्ने प्राणी हो। अनि उसँग चाहिँ यस्तो मुख छ, कुन प्राणीको जस्तो छ? हाँस जस्तो होइन, तर यो हाँसबाट विकास भएर आएको भनेर भन्न मिल्दैन। उस्तै त्यस्तो केही पक्ष रहे तापनि प्राणीहरूको बिचमा नि। अनि त्यसैले यो रेप्टिलियन भन्दा बुझ्नुहुन्छ, रेप्टाइल सरीसृपका पक्षहरू अरू चराहरूमा पनि त्यस्तो पक्षहरू भेट्छ, अर्किएप्ट्रिक्समा मात्रै होइन है। यो डाइनोसोर जस्तो पक्ष अथवा छेपारो जस्तो पक्ष। अनि कति अहिले चाहिँ नबाँचिरहेका चराहरूसँग पनि दाँत थियो है, अहिलेको त देखिँदैन। अनि कति सरीसृपहरूसँग चाहिँ दाँत नभएको पनि भेट्यो। त्यसैले दाँत भएकोमा सरीसृप प्राणी हुनुपर्थ्यो भनेर भन्न मिल्दैन। यो अर्किएप्टेरिक्स भन्ने यो प्राणी छ नि, त्यो नाम राखिदिएको व्यक्ति चाहिँ यो व्यक्तिको नाम सम्झाउनु पर्दैन, हर्मन भन मायर थियो। अनि उनी चाहिँ सृष्टिलाई विश्वास गर्ने वैज्ञानिक थिए, अर्किएप्टेरिक्स पत्ता लागेको व्यक्ति चाहिँ। अनि सुरुमा यो क्रम विकासवादसँग केही सम्बन्धित भएको थिएन। परमेश्वरले हर किसिमका उड्ने प्राणीहरू बनाउनु भयो। यो चाहिँ डाइनोसोर खालकै थियो होइन, के अरे टेरोसोर्स भन्ने अहिले चाहिँ नबाचेको त्यस्तो उड्ने सरीसृपहरू पनि थिए। अनि मलाई यो मेमल भनेको दुध खुवाउने प्राणीहरूलाई स्तनधारी नै हो है। अनि उड्ने स्तनधारीहरू पनि छन्, जस्तो कि चमेरो, उड्ने किराहरू पनि छन्। त्यसैले खालखालको उड्ने प्राणीहरू छन्, चराहरू। त्यसैले परमेश्वरले यी किसिम किसिमका प्राणीहरूभित्र पनि विभिन्नता बनाउनु भएको छ। त्यसैले कति पक्ष मिल्यो त भनेमा त्यही प्राणीबाट विकास हुँदै आएको भन्न चाहिँ मिल्दैन। अनि 4 नम्बर, डाइनोसोर एउटा चरा भन्नलाई चाहिँ आश्चर्यकर्म चाहिन्थ्यो। डाइनोसोरले एउटा चरा भन्नलाई चाहिँ आश्चर्यकर्म चाहिन्थ्यो। भनेको मतलब यो सरल प्रक्रिया थिएन भनेर होइन, त्यतिकै हामीले कल्पना गरेर अलिकति हल्का यताउति मिलेर चाहिँ भनिहाल्छ नि, त्यो त्यस्तो हुँदैन। हामीले पहिला पनि हेरेछ। यहाँ डार्विनवादीहरूले चाहिँ थोरै यो अर्कियोप्टेरिक्स जस्तो प्राणीमा नि यो सरीसृपका पक्षहरू देखिन्छन् भनेर त्यो मात्रै त्यसैमा मात्रै ध्यान केन्द्रित रहेर नि यो त चरा भनिहाल्छ नि, सरल तरिकाले सोध्छन्। खास गरी वैज्ञानिकहरू भनेपछि त अब अलि होइन दिमागीहरू भनेर हामी विचार गर्छौँ, तर एकदम यहाँ सरल तरिकाले सोध्छन्। जस्तो कि कस्तो परिवर्तनहरू हुनुपर्छ भने जुन चाहिँ आश्चर्यकर्म हुनलाई चाहिँ यो ठुलो ज्यान जुन चाहिँ जमिनमा बाँच्नलाई यो बनेको ज्यान छ नि, हल्का ज्यान चाहिँ बन्नुपर्छ यो उड्न सक्नलाई होइन। अनि अघि हेरे चाहिँ यो भरेको हड्डी चाहिँ खोक्रो हड्डी हल्का खालको बन्नुपर्छ, हलुका, तर बलियाउनु पर्छ एकदम, फेरि भाँचिहाल्नु त भएन होइन। उड्नलाई खोक्रो हड्डी चाहिन्छ। अनि खत्लाहरू जुन सरीसृपसँग हुन्छ नि, अनि त्यो चाहिँ एकदम जटिल खालको प्वाखहरू यो बन्नुपर्छ। हामीले हेरे चाहिँ हाम्रो आँखाले त भेट्दैन, तर सब अङ्कुशहरूले यहाँ बाँधिएको छ यताउति है एउटा प्वाखमा। अनि त्यसैले रिचर्ड डकिन्स भन्ने अहिले पनि जीवित छन्, प्रख्यात नास्तिक हो वैज्ञानिक। अनि उनले चाहिँ भन्छन् यहाँ प्वाखहरू चाहिँ सरीसृपका कत्लाहरू बदलिएको हो। एउटा सरीसृपका कत्लाहरू बदलिएको चाहिँ प्वाखहरू भनेको मतलब यो खत्लाहरू र प्वाखहरूको सम्बन्ध नजिक छ जस्तो भनेको है, खत्लाहरू बदलेर चाहिँ प्वाखहरू। तर हामीले हेऱ्यौँ भने कत्लाहरू चाहिँ प्वाख यो उड्ने प्वाखहरूसँग सम्बन्ध छैन होइन। यहाँ गोहीलाई हेर्नुहोस्, यहाँ प्वाख कतै देखिन्छ होइन, एकदम कल्पना गऱ्यो भने देखिएला। कत्ला त कत्ला हो, कत्लाहरू प्वाख चाहिँ बदलेको कत्ला भन्न चाहिँ त्यो सम्बन्ध हामी सामान्यतया देख्दैनौँ। त्यसैले प्वाखहरू चाहिँ एकदम जटिल एउटा प्रणाली हो। बार्ब्युल्स अनि अङ्कुशहरू यसरी एकअर्कासँग चाहिँ अड्केर चाहिँ यहाँ बनेको। अनि यो चाहिँ हाम्रो छालामा पनि यो आउँछ नि, यो कपाल, अनि यो चाहिँ उन भन्छ कि होइन, उन चाहिँ जनावरको भए हजुर रौँ होइन, त्यो भित्रबाट बन्दै आएको हो नि, त्यसरी बाहिरी रूपमा हामीले के चेन्ज गर्ने होइन।
रौँ।
अनि यो प्वाखहरू पनि यो भित्रबाट चाहिँ यसरी बनेको एउटा जटिल प्रणाली हो है। त्यतिकै हामीले सिम्पल तरिकाले बदलिहाल्न सक्ने होइन। जस्तो कि ढुकुरको सरल प्वाख चाहिँ कतिवटा भागहरूले बनेको भने 10 लाखवटा भागहरू छ एउटा प्वाखमा, 10वटा एक एक भागहरू जोडेर चाहिँ बनेको। कोषहरू चाहिँ एउटा प्वाखमा कतिवटा छ भने अरबौँ भनौँ, बिलियन्स अफ अरबौँ कोषहरू चाहिँ सिद्ध तरिकाले यसरी क्रमिक रूपमा बनेर चाहिँ यहाँ एउटा प्वाख बन्छ। यो अचम्मको रचना हो। अनि त्यसैले एउटा प्वाख यो उड्नलाई चाहिने प्वाख चाहिँ यस्तो बनेको छ। यो एउटा के भन्ने, यो एउटा बिचको भाग छ नि, चाहिँ सुरुमा चाहिँ गोलो रूपमा सुरु हुन्छ, अनि यता जाँदाखेरि चाहिँ त्यो आयतको आकार लिन्छ, आयत होइन। अनि जुन चाहिँ यो छेउछाउतिर जाँदा चाहिँ अझ बलियो त्यस्तो बनावटको हुन्छ, आकार पनि चेन्ज हुन्छ। अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ हाँगाहरू जान्छ, बारबारू बन्छ यिनीहरू। यो यतातिरको हाँगाहरू देखाएको हो है प्वाखको। अनि त्यसपछि यो प्वाखको आकार पनि बनाइदिन्छ यसले। अनि त्यसपछि अझ नजिकै हेऱ्यौँ भने यो चाहिँ बार भयो है, त्यो प्वाखको यो बिचको भागबाट हाँगा, त्यसपछि फेरि अर्को हाँगा आयो, ए माफ गर्नुहोस् है, होइन यो चाहिँ प्वाखको यो बिचको भाग भयो, हाँगा भयो। अनि यहाँ हाँगाको हाँगा चाहिँ बर्ब्युल्स भन्छ, बर्ब्युल्स। अनि यहाँ हेर्नुभयो भने एकातिरको बर्ब्युल्समा चाहिँ यो देख्नुहुन्छ है, चुच्चो चुच्चो यो अङ्कुशेहरू छन्, अर्कोपट्टि चाहिँ छैन फेरि। अनि अङ्कुशे नभएको बर्ब्युल्स अङ्कुशे भएको बर्ब्युल्ससँग अड्काइन्छ है। अनि त्यसैले यहाँ अचम्मको यहाँ रूप छ है, आँखाले भेट्दैन, सिम्पल होइन। त्यसैले यहाँ यो प्वाखको बिचको भाग, हाँगा, बर्ब्स, बर्ब्युल्स, अङ्कुशे भएको नभएको अड्किन्छ। अनि एउटा सतह बनाइदिन्छ यो पखेटाले चाहिँ। अनि त्यसैले हावामा यसरी उड्दाखेरि चाहिँ यसले हेल्प गर्छ उड्नलाई प्वाखहरू। किन चाहनुहुन्छ, किन हाँस्नुभयो बच्चाले? अनि त्यसैले अब उड्न सक्नलाई चाहिँ यो प्वाखहरू पखेटाहरू चाहिँ एकदम ठ्याक्कै मिलेर चाहिँ यो उड्न सक्ने हो। अनि यसको लागि मसलाहरू अनि कन्डरा टेन्डनहरू, यो मसल र हड्डीलाई जोडिदिने भाग सब मिलेर चाहिँ उड्न सक्ने हो। सानोतिनो मात्रै यसरी चेन्ज गरेर हुने होइन। अनि अर्को चाहिँ यहाँ कोल्ड ब्लडेड, चिसो रगतको त्यस्तो, अनि तातो रगतको चाहिँ हामी चाहिँ तातो रगतका हौँ हामी मानिस भन्नाले बाहिरको तापक्रम चेन्ज भए पनि हाम्रो चाहिँ स्टेबल हुन्छ। तर कोल्ड ब्लडेड चाहिँ बाहिर जस्तो छ एकदम चेन्ज हुन्छ यो तापक्रम चाहिँ। त्यसैले यहाँ त्यसैले यो रेप्टाइल जस्तो नि सरीसृपको चाहिँ चिसो रगतको हो, बाहिरसँग तापक्रम चेन्ज हुने आफ्नो। तर यहाँ चराको जस्तो तातो रगतको बदल्नुपर्छ। यो पनि सिम्पल प्रक्रियाद्वारा यो बदल्न सक्ने होइन। अनि यहाँ चाहिँ एकदम कल्पनाद्वारा मात्रै एउटा चिसो रगतको प्राणी चाहिँ तातो रगतको प्राणी बन्न सक्छ। अनि फोक्सोको पनि भिन्नता छ। चराहरूको चाहिँ फोक्सो फरक छ। यहाँ सरीसृप जस्तो कि गोहीको चाहिँ यहाँ यो आगो बाल्दाखेरि पनि यसरी थिच्दै हावा झिक्ने, त्यस यो थिचेपछि हावा निस्कने अनि फेरि हावा तान्ने त्यस्तो खालको छ है सरीसृपहरूको चाहिँ। हजुर, सरीसृप,
श्री।
हजुर सरीसृपहरूको। अनि त्यसैले हावा चाहिँ तान्छ अनि एउटै ठाउँबाट हावा चाहिँ फ्याँक्छ है, त्यस्तो फोक्सो छ उनीहरूको चाहिँ। तर चराहरूको त्यस्तो छैन हैन। चराहरूको चाहिँ यो हावाका पोकाहरू छन् हैन, अनि जुन चाहिँ यो उनीहरूको खोक्रो हड्डीहरूसँग पनि फेरि सम्बन्धित छ है। त्यसैले एकातिर चाहिँ हावा लिइरहेको हुन्छ फोक्सोमा नलीहरूद्वारा, अनि रगत चाहिँ फेरि अर्को दिशातिर बगिरहेको हुन्छ। रगत चाहिँ हावा रगत होइन। अनि रगतका रक्त नलियाहरूले चाहिँ अझ यो हावा लिनलाई सजिलो होस् भनेर अर्कोतिर चाहिँ बगिरहेको हुन्छ, हावा चाहिँ तान्दै है। अनि त्यसैले पुरै अर्कै सिस्टम रहेको भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसैले यस्तो प्रणाली नि, यो फोक्सोको प्रणाली पनि कसरी बदल्न सक्छ। प्वाखहरू, कत्लाहरू चाहिँ प्वाखहरू बन्नुपर्छ, अनि चिसो रगतको चाहिँ तातो रगतको प्राणी बन्नुपर्छ। यो चाहिँ आश्चर्यकर्म मात्रै यो सम्भव तुल्याउँछ। फेरि यो विकास भयो रे, विकास हुने क्रममा अलिकति पनि मिस्टेक हुनु भएन। गल्ती भयो भने सास फेर्नलाई त हावा के अरे सास फेर्नलाई त चाहिन्छ नि फोक्सो। त्यसैले विकास चाहिँ पर्फेक्ट तरिकाले हुनुपर्छ, हुनु पनि असम्भव खास भन्नुपर्दा। केही मिस्टेक भयो भने मर्ने हो। त्यसैले यो खासै सम्भवै छैन। मुटुको पनि यहाँ सरीसृपहरूको चाहिँ 3टा कोठाको मुटु छ, 3 कोठाको मुटु, तर चराहरूको चाहिँ 4 कोठाको मुटु छ। फरक छ कसरी विकास भएको हो। अनि दिमाग पनि, ब्रेन, सरीसृपको यो जमिनमा बाँच्ने दिमाग चाहिँ चराको दिमाग जस्तो अर्कै वातावरणमा बाँच्न सक्ने भन्नु पर्थ्यो। अनि थोरै मात्रै। अनि त्यसपछि चाहिँ डाइनोसरले, चराहरूले चाहिँ के गर्छन् जुन डाइनोसरले चाहिँ गर्दैनथे। डाइनोसर नभएकोमा हामी धन्यवादी हुनुपर्छ खास होइन। अहिले जङ्गली हात्ती मात्रै भए पनि कति डर लाग्छ होइन, बाघहरू। डाइनोसर भएको भए। अनि यो पनि विकास गर्नु पर्थ्यो। सङ्गीत गाउने, गीत गाउँछ नि होइन चराहरूले, डाइनोसरले, त्यो पनि सिक्नु पर्थ्यो। यहाँ चराको यहाँ छ, यो युरोपको नाइटिङ्गेल भन्ने चराले गाएको। डाइनोसरले यसरी गाउँदैन थियो। यसको पनि क्रम विकासवाद हुनुपर्थ्यो। अनि उनीहरूको आवाज निकाल्ने त्यो भाग छ नि, त्यो पनि भन्नुपर्छ। अनि कति चरा चाहिँ यस्तो लहयमय वार्बलर भन्ने चरा चाहिँ एकैचोटि दुईटा आवाज निकाल्न सक्छ अरे है, एकैचोटि। यहाँ सुन्न सक्नुहुन्छ, एउटा चरा हो है, यस दुईटा आवाज निकाल्छ है। अनि थोरै थोरै सास फेर्दै उनीहरू चाहिँ गाउन सक्छ, तर यति छिटो सास फेर्छ अरे हामीभन्दा है, त्यो ग्यापै सुनिँदैन है, छिटो छिटो सास फेर्दै गाउँछ। अनि त्यो यहाँ भजन जान्नेहरू स्केल फेर्ने थाहा छ नि, स्केल फेर्ने अक्टेभ, अनि चराहरूले त्यो पनि गर्न आउँछ है, एउटाबाट अलि अर्को स्केलमा गएर गाउने कुरा। अनि यहाँ चाहिँ दुईटा चराहरू मिलेर गाएको हो, दुईटा मिलेर गाउने चाहिँ डुएट भन्छ होइन। अनि यो चाहिँ बच्चर चरा भन्ने हो, दुईटा मिलेर गाउँछ। फेरि डुएट, हजुर दुईटा मिलेर गाएको। हाम्रो पनि भोलि डुएट हुन्छ, एउटा विशेष भजन, दुईजना भाइहरू गाउनुहुन्छ। अनि तर यस्तो जटिल तरिकाले गाउने डाइनोसरले गर्दैनथे। थुप्रो कुराहरू छन्। त्यसैले प्रियजनहरू, हामीले खास विश्वास नगर्नुभएकाहरूलाई तुच्छ ठानेको, त्यतिकै हेपेको होइन, तर प्रभुले हामीलाई यस्तो ठुलो सहभागिता दिनुभएको छ। हामीले अनौठो त्यस्तो सिद्धान्तहरू होइन, धारणाहरू, अनुमानहरू अन्धकारमा हामी जिउनु परेन। ख्रीष्टको ज्योतिमा अनि सृष्टिकर्ताको यो शक्तिशाली कुराहरू हामी याद थाहा गर्दै अनि उहाँको महिमा गर्न सक्छौँ। प्रभुले सहायता दिनुभएको होस्। यहाँ कतिवटा बाँकी छ, अर्कोचोटि सकाएर त्यसपछि म तपाईँहरूलाई मुख्य मुख्य कुराहरू रिभ्यू गराएर त्यसपछि जाँच पनि अर्कोचोटि नभएर त्यसपछि चाहिँ सायद जाँच हुन्छ होला। त्यसैले हामी जस यहाँ हेर्दैछौँ, प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै तपाईँले चराहरू, किराहरू, समुद्रको गहिराइहरूदेखि अनि आकाशको उच्च स्थानहरूसम्म चम्किने ताराहरू, ग्रहहरू, कति महान महान कुराहरू बनाउनु भएको छ तपाईँको महिमा। र पनि हामी पनि अन्धकारमा हुँदा जान्दैनथ्यौँ अनि थुप्राहरूले अन्धकारमा चिराख्नु भएको छ, विनाशमा गइराख्नु भएको छ। सहायता दिनुभएको होस्। हामी तपाईँको ज्योतिमा हिँड्नलाई, उहाँहरूको सामु गवाही हुनलाई, तपाईँको साक्षी हुनलाई अनि आँखाहरू खोलिदिनु भएको होस्। सृष्टिभन्दा सृष्टिकर्ता देख्नलाई अनि उहाँहरूको पाप देख्नलाई अनि महान मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा देख्नलाई अनि हामीलाई पनि प्रयोग गर्नुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँको निम्ति हामी ईश्वरीय जवानहरू, तपाईँका जनहरू हुन सकौँ। यो टेढो, व्यभिचारपूर्ण अनि दुष्ट पुस्तामा अनुग्रह गर्नुहोस्। तपाईँको समय हामी हिँड्न चाहन्छौँ। तपाईँको आत्मामा प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।